चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर मिठो कलर चाहिँ यहाँ छ, देखिहाल्नुभयो तपाईँहरूले मदर कस्तो हुन्छ भनेर। अनि यसको तपाईँहरूलाई रेट पनि बताइदिन्छु। Hello everyone, once again welcome back to my channel है। अनि म अहिले चाहिँ यहाँ तल हट हाउसमा आइरहेको छु। अनि यहाँनिर चाहिँ यो ब्रोमलेट्स निकाल्नु पर्ने छ। सो यो भेराइटीको चाहिँ 8 पिस निकाल्नु पर्ने छ है। अनि म चाहिँ अब यो ब्रोमलेट्स निकाल्ने छु। सो अनि तपाईँहरूलाई पनि देखाउँदै गर्छु है। अनि यिनीहरूको चाहिँ अहिले प्रायः सबैले बच्चा दिँदैछ हो। अनि यिनीहरूलाई चाहिँ छान्दै निकाल्नुपर्ने हुन्छ। 6, 7 अनि योसँग 8। सो गाइस, यिनीहरू चाहिँ अब मैले 8 पिस निकालिसकेको छु है। अनि अब निकाल्नु पर्ने छ यहाँनिर। सो यो ब्रोमलेट्स चाहिँ तपाईँको, अनि यसलाई चाहिँ फुल मात्रै प्याकिङ गरेर पठाइदिनु पर्ने है। यो ब्रोमलेट्सलाई चाहिँ यसरी खोलेर पठाउँदा हुन्छ है, एकदमै सजिलो काम यो चाहिँ। त यति एउटा पटको यति माटो बोक्नु कति वेट हुन्छ हो, नभनेको पनि यसमा 1 किलोहरू जस्तो छ। अनि यसलाई चाहिँ 1 किलो चाहिँ मजाले खोलखाल पारेर माटो साटो ढाल्दा ओर्दा त तपाईँको एक पावा पनि हुँदैन क्या यो फुलको वेट। अनि यो चाहिँ एकदम सजिलो छ क्या, यो सामान चाहिँ पठाउनु ओर्नु एकदम सजिलो। मदर कस्तो हुन्छ भनेर है। एकदम दामी हुन्छ एकदम कि। यो चाहिँ दुईवटा भेराइटी छ हाम्रोमा, यो नर्मल रेड र यो ट्राई कलर है। मदर देखाउँछु भनेर भनेको थिएँ। अनि मदर चाहिँ यो हो त्यसको, जुन चाहिँ मैले भर्खर निकालेको थिएँ है। अनि त्यसको मदर चाहिँ यो हो। अनि त्यसको चाहिँ ठुलो मेच्योर भएपछि तपाईँको यस्तो हाँगा हाँगिन्छ। अनि हाँगेपछि यहाँ टुप्पोमा यसरी आउँछ है। अनि टुप्पोबाट पनि फेरि यसरी हाँगा निस्किन्छ है, हाँगिन्छ। अनि फेरि यस्तै टुप्पोमा बस्छ है। अनि यो चाहिँ एकदम मेच्योर भएपछि दामी देख्छ। अनि यसको चाहिँ यसलाई चाहिँ खासमा चाहिँ फायरबल भनिन्छ है। फायरबल तपाईँको यसको पनि धेरै डिफ्रेन्ट भेराइटीहरू हुन्छ। अनि मेरोमा चाहिँ यो दुईवटा भेराइटी छ हाम्रोमा चाहिँ। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नर्मलवाला हो, यो चाहिँ रेड फायरबल है। अनि यसको चाहिँ भेराइटी चाहिँ हाम्रोमा यो र त्यो अर्को ट्राई कलर मात्रै छ। सो यो चाहिँ एकदम ठुलो छ झ्याङ, र यसरी चाहिँ झ्याङ्गिन्छ हाँगा चाहिँ एकदम दामी देख्छ। बच्चा यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। सो यसको पनि कलर चाहिँ एकदम दामी छ। अनि यो भयो, मिठो कलर चाहिँ यहाँ छ। सो देखिहाल्नुभयो तपाईँहरूले मदर कस्तो हुन्छ भनेर। अनि यसको तपाईँहरूलाई रेट पनि बताइदिन्छु। मैले त्यो जुन चाहिँ अघि यहाँ पर राखेको छु र मैले चाहिँ यहाँनिर राखिदिइसकेको छु है। अब चाहिँ म प्याकिङ गर्नेछु यसलाई। अनि यसको चाहिँ यिनीहरूको प्राइस म तपाईँलाई बताइदिनेछु। यसको प्राइस चाहिँ हो पर पिस 50 रुपिस है। र यो चाहिँ मैले होलसेल प्राइसमा बेचेको 30 पिस तपाईँको यसको प्राइस चाहिँ 50 रुपिस इच गरेर है, 50 रुपियाँ गोटा।
अनि यो देख्न सक्नुहुन्छ यहाँनिर मैले यो जुन चाहिँ निकालेको छु यसको चाहिँ तपाईँको 100 रुपिस पर पिस है, wholesale price 100 rupees per piece, 8 piece। अनि यो चाहिँ 30 पिस, 50 रुपिस इच है। र केही ड्यामेज स्यामेज केही हुँदैन र त्यही भएर चाहिँ यसलाई पेपर सेपर केही नहाली पनि यसरी प्याकिङ गर्दा हुन्छ गाइस है। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम प्याकिङ स्याकिङ भइसकेको छ है र एकदम लाइट वेट भएको छ, लगभग यो चाहिँ 4 किलो या 5 किलो चाहिँ हुनुपर्छ है। माटो ननिकालेको भए चाहिँ एकदमै हेभी हुन्थ्यो, तपाईँको 10 15 20 25 किलो कति पुग्थ्यो पुग्थ्यो है। र यस्तो सामानहरू चाहिँ एकदम प्याकिङ गर्नु है, ओसार्नु एकदम सजिलो हुन्छ, हामीलाई एकदम सजिलो हुन्छ है। र कतिवटा चाहिँ अब माटै ननिकाल्नु हुने प्लान्ट्सहरू हुन्छ, त्यो चाहिँ एकदमै साह्रो क्या, बोक्नै क्यारिङ गर्नै साह्रो यहाँदेखि। अहिले त अथवा यो जस्तै रोड खनेकोले गर्दाखेरि घरमै बाइक आइपुग्छ, बाइकमा सामानहरू पुऱ्याउनु लानु ओर्नु त भइहाल्छ। अब यो बर्खा लागेपछि एकदम साह्रो पर्छ क्या अब कतिवटा सामानहरू चाहिँ पर रोड निकाल्नु, एक त मान्छे पाउँदैन है, एक त फेरि आफै बोक्नुपर्छ, एकदमै साह्रो पर्छ क्या कतिवटा सामानहरू, हेभी हेभी सामानहरू। पहिला त झन् हाम्रोमा प्लान्ट्स पाइन भेराइटीहरू गर्थ्यो, पाइन यति साह्रो साह्रो पर्ने धुप्पीहरू बोक्नु है, आम्बो एक खेपमा 20वटा 20वटा 25वटा त्यस्तो बोक्थ्यो है। पटको साइज हेरी हेरी, कोही ठुल्ठुलो पट 10वटा 5वटा त्यस्तै मात्रै बोक्नु सक्थ्यो। र त्यस्तो हुन्छ क्यारिङमा चाहिँ क्या, अब माटैसँग लानुपर्ने चिजहरू चाहिँ। र यस्तो ब्रुमलेट्सहरू भयो, सेन्सेभेरियाहरू भयो, तपाईँको यो मेरा एस्पेरेगसको स्याप्लिङ भयो, डेली लिलीको बल्बहरू भयो, यस्तो चाहिँ एकदम सजिलो क्या अब। यिनीहरू चाहिँ माटै बिना पनि पठाउँदा हुन्छ, यिनीहरू चाहिँ अलिकति हार्डी सामानहरू, अनि यिनीहरू चाहिँ हतपत बिग्रिँदैन नि त, र त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ एकदम सजिलो क्या क्यारिङ गर्नु। र यो ब्रमलेट्सहरू आजको पनि एकदम सजिलो हो। सो आजको भिडियो चाहिँ यति नै थियो र हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने एकदम लाइक कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुल्नुहोस् होला है। अनि हजुरहरू जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सो नभुलिकन एकदम मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला मलाई है। र यस्तै प्लान्ट्स रिलेटेड भिडियोजहरू मेरो भ्लगमा आउने गर्छ, सो एकदम हेरिदिँदै गर्नुहोस् होला, हेर्नुहोस् होला है। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ एकदम नभुल्नुहोस् होला है। सो आजको लागि यति नै थियो र हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद है। आजको लागि यति नै। सो सबैजनालाई thank you so much for watching र बाई सबैजनालाई, टेक केयर।